हेलो मिनासान, ओहायो गोजाइमास। हामी चाहिँ रकुतेन क्रेडिट कार्ड कसरी बनाउने, यो बनायो भने हामीले भनेको धेरै फाइदा छ। आफ्नो भनेको लाइनको बिल, पानीको बिल होइन, अरू हामी खाइमुनु गर्ने बेलामा चाहिँ तपाई चाहिँ 100 येनको सामान किने भने हाम्रो त्यो एपमा भनेको इचिएन बराबरको पोइन्ट भनेको जम्मा हुन्छ, त्यो पनि हामी चाहिँ खाइमुनु गर्ने बेलामा चाहिँ युज गर्न सकिन्छ। अहिले हामी चाहिँ यसको भनेको क्याम्पेन चलेको छ। यो क्याम्पेन हामी चाहिँ बनाउन सक्यो भने तपाई चाहिँ 11,000 येनको हामी चाहिँ पोइन्ट भनेको पाउन सकिन्छ हैन। अनि भनेको यसको के छ भन्दाखेरि त्यो हैन नेनही भनेको मुरियो, तपाईको चाहिँ बिल भनेको लाग्दैन। त्यसरी हैन हामी चाहिँ यो बेला हामी चाहिँ भन्दाखेरि एप्लाई गर्दा सबैभन्दा बेस्ट हुन्छ हैन। अब हामी चाहिँ यसले हामी कसरी एप्लाई गर्ने भन्दा यसको बारेमा राम्रोसँग भन्न गइरहेको छु। मैले चाहिँ यो भिडियोको कमेन्ट मैले चाहिँ एउटा भनेको लिङ्क छोडेको छु न, त्यहाँ के छ भन्दाखेरि लिङ्क न, हामी लिङ्कमा क्लिक गरे भने यदि तपाईसँग भनेको रकुतेनको मेम्बर तपाई हुनुहुन्छ भने सबैभन्दा माथिमा क्लिक गर्नुहोस्। यदि तपाई चाहिँ रकुतेनको मेम्बर हुनुहुन्न भने तल भनेको के छ भन्दाखेरि क्रिएट अ न्यू रकुतेन, हामी त्यसमा क्लिक गरे भने तपाईको जिमेल के हो, हामी माथि भनेको आफ्नो जिमेल हाल्ने। अनि हामी जिमेल हालिसकेपछि हामी चाहिँ रकुतेनको मेम्बर बन्न जरुरी हुन्छ। हामी रकुतेनको मेम्बर बन्यो भने रकुतेनको सिमहरू, रकुतेनको मोबाइलहरू, रकुतेनको क्रेडिट कार्डहरू चाहिँ हामी लिन सकिन्छ। यसरी गरी चाहिँ हामीले आफ्नो भनेको जिमेल हाले भने त तपाईको भेरिफिकेसन कोड भनेको तपाईको जिमेलमा जान्छ। हामी त्यो जिमेलमा गएर चाहिँ आफ्नो त्यो भेरिफिकेसन हामी कोड भनेको चाहिँ कपी गर्ने, अनि कपी गरेर चाहिँ फेरि लाएर हामी यता भनेको पेस्ट गर्ने। यता हामी पेस्ट गरिसकेपछि चाहिँ तपाईको भने एउटा भनेको पेज खुल्छ हैन। हामी पेज खुलिसकेपछि माथि तपाईको जिमेल भइसक्यो। अब हामी एउटा भनेको पासवर्ड बनाउन धेरै जरुरी छ न। तल माथि भनेको चाहिँ एउटा हामी स्ट्रङ पासवर्ड बनाउने, त्यो पासवर्ड बनाइसकेपछि चाहिँ हामी लगइन गर्ने बेलामा चाहिँ तपाईको जिमेल र तपाईको पासवर्डबाट चाहिँ त्यो खुल्ने गर्छ न। यसरी हामी भनेको तलमाथि भनेको सेम टु सेम भनेको चाहिँ पासवर्ड बनाइसकेपछि हामी यो चाहिँ नबिर्स्नु होला हैन। बनाइसकेपछि तल भनेको हामी फेरि के गर्नुपर्छ भन्दाखेरि यहाँ तल के छ भन्दाखेरि फर्स्ट नेम हैन। फर्स्ट नेम भनेको तपाईको थर के हो न, थर भनेको क्यापिटल लेटरमा लेख्नु होला हैन। थर लेखिसकेपछि फेरि तल भनेको आफ्नो नाम चाहिँ लेख्नु होला न। हामी यसरी गरेर आफ्नो चाहिँ नाम लेखिसकेपछि तल भनेको कन्टिन्यूमा क्लिक गऱ्यो भने फेरि हामी कम्प्लिट रेजिस्ट्रेसनमा हामीले क्लिक गऱ्यो भने यो तपाईको चाहिँ अब भनेको रकुतेनमा हामी चाहिँ आफू भनेको मेम्बर हुन सक्यौँ न। हामी तल भनेको हामी कम्प्लिटमा हामीले क्लिक गऱ्यो भने तपाई चाहिँ भन्दाखेरि यसमा हामी चाहिँ अब होइन मेम्बर हामी भयौँ होइन। अब हामी मेम्बर भइसकेपछि होइन यहाँ तपाईँको तल छोडेर के गऱ्यो भने यहाँ के छ भन्दाखेरि मौसीगोमी होइन, रकुतेन कादोनो मौसीगोमी हामी यो रातोमा हामीले क्लिक गर्ने। त्यसपछि भनेको तपाईँ जुन अहिले भर्खरै जुन बनाउनु भएको जिमेल भनेको त्यो भनेको न अब युजर आइडी भनेको तपाईँको जिमेल, त्यो जिमेल भनेको यसमा चाहिँ हाल्नु होला। हामी यसमा जिमेल हाल्ने। अनि भनेको चाहिँ अब तपाईँ जुन अघि भनेको पासवर्ड बनाउनु भने अब त्यो पनि हामी पासवर्ड भनेको अब चुकी हामी गरेपछि हामी त्यसमा हाल्ने। यसो भनेको अघि बनाउनु भएको जुन पासवर्ड थियो नि त्यो पासवर्ड भनेको यसमा हामी हाल्ने। यसमा हालिसकेपछि चाहिँ हामीले भनेको चाहिँ फेरि हामी चुकीमा क्लिक गर्ने। अनि चाहिँ तपाईँको सबैभन्दा माथि के छ भन्दाखेरि मौसीकोमी होइन, हामी मौसीकोमीमा हामीले क्लिक गर्ने, हामी एप्लाई गर्ने होइन। एप्लाईमा क्लिक गरिसकेपछि
हामी तल गऱ्यो भने तपाईँको नाम होइन यहाँ के छ भन्दाखेरि अब खान्जी होइन हाम्रो नाम के हो भन्दाखेरि सुरुमा थर लेख्ने, पछि भनेको आफ्नो नाम लेख्ने। अब भने सुरुमा काताकाना नाम लेख्ने। अनि जुन छ नि रोमाजी, सबैभन्दा तलमा रोमाजी होइन, तपाईँको जायरो कार्डमा जे नाम छ त्यो भनेको सुरुमा थर लेख्ने। यता भनेको जुन तपाईँको जायरो कार्डमा नाम छ त्यो नाम भनेको तल लेख्ने। माथि तपाईँको नाम भनेको लामो छ भने जति 8 छ त्यति हामी मात्र लेख्ने है। तल भनेको जुन तपाईँको जायरो कार्डमा छ त्यही भनेको हामी लेख्ने। तपाईँ यो केटा भने केटामा, केटी भने केटीमा। तपाईँको जन्ममिति कति हो होइन, हामी यसमा क्लिक गऱ्यो भने तपाईँको जन्ममिति भनेको आउँछ, हामी त्यो भनेको लेख्ने। अर्को के छ भन्दाखेरि केही ताइदिन बानको होइन, तपाईँको मोबाइल नम्बर कति हो यसमा हामी चाहिँ हाल्ने हो। किनभने अब तपाईँको त्यो क्रेडिट कार्ड बनाउने बेलामा होइन मानव केही होइन इन्क्वायरी गर्न खोज्यो भने तपाईँको यो मोबाइल नम्बर चाहिँ फोन उसले गर्छ होइन। यसमा हामी चाहिँ मोबाइल नम्बर यसमा हाल्ने। हालिसकेपछि तलमाथि भनौँ सेम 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 भनेको राखिदिनु। राखिसकेपछि थोरै हामी तल क्लिक गऱ्यो भने यसमा के छ भन्दाखेरि युबिन बानको भनेको तपाईँको एड्रेस कति हो, तपाईँको एड्रेसको न त्यो पोस्ट बिन नम्बर कति हो, त्यो हामी चाहिँ पोस्ट बिन नम्बर यसमा हाल्ने होइन, युबिन बानको हाल्ने। अनि तपाईँको एड्रेस कति हो त्यो एड्रेस हामी यहाँ राख्ने। राखिसकेपछि तपाईँ कति चोमे, कति बान कति चोमो होइन त्यो राख्ने। अनि तल भनेको चाहिँ त्यसैको चाहिँ अब हामी काताकानामा लेख्ने। काता के छ भने रोकुनुगो मिदुरी दाई होइन, रोकुनुगो मिदुरी दाई दाई मासो सानमरी होइन, जुन त्यो छ तलमा त्यसै भन्नु सेम टु सेम भनेको राखिदिने। अब खाजु कुनै चुइदियो भने अब तपाईँ सिङ्गल हो भने सेम टु सेम तल भनेको नासी नासी बेचुमा क्लिक गऱ्यो भने अब तपाईँ होइन डबल हुनुहुन्छ भने होइन अब डिपेन्डमा कोही हुनुहुन्छ भने अगाडि आरीमा क्लिक गरिदिने। अब तल हामी के क्लिक गर्यो भन्दाखेरि तपाईँ सिङ्गल हो भने होइन अब यसमा हामी क्लिक गरेर चाहिँ हितोरी सेदाईमा हामीले क्लिक गर्ने। अब डबल हो भने दुईजना क्लिक गर्नु, दुईजना। तर होइन म सिङ्गल हो भने म सिङ्गलमा क्लिक गर्छु। अब तपाईँको अपार्ट हो कि मान्छे, अपार्ट मान्छे भने मान्छेमा अपार्ट हो, अपार्टमा। अब त्यो अपार्टमा तपाईँ वर्ष कति वर्ष भयो, एक वर्ष भयो कि एक वर्षभन्दा माथि भयो, त्यसमा क्लिक गर्नु। घरको लोन छैन भने सिआरआई नासी गर्नु। अनि यसमा हामी वर्किङ भन्ने हो यसमा क्लिक गर्नु। गक्कुसे भने गक्कुसेमा क्लिक गर्नु। तपाईँको आम्दानी भनेको 310मा मान गरिहाल्नु। अब जिताकोमा गर्नु, फुदानो खाइमनुमा क्लिक गर्नु। अब नासीमा क्लिक, नासी भनेको हामी कुनै कम्पनीबाट लोन लिएको छैन, नासीमा क्लिक गर्नु। तपाईँको ठिकै छ होइन। थोरै हामी तल आएर चाहिँ आन्सो बानको भनेको के हो, क्रेडिट कार्ड हामी किन्ने बेलामा चाहिँ हामी भनेको चारवटा भनेको पिन नम्बर हाल्न जरुरी छ। जस्तै हामी एटिएम हालेको छ नि, एटिएम होइन सेम टु सेम भनेको हामी यसमा होइन पिन नम्बर चाहिँ हाल्ने। हालिसकेपछि होइन हामी थोरै तल गर्ने। तल भनेको चाहिँ किबो सिनाई, हामी तल भनेको होइन आएर चाहिँ किबो सिनाईमा हामीले क्लिक गर्ने। किबो सिनाईमा हामी क्लिक गरेर चाहिँ तल चाहिँ उकेतुरुमा क्लिक गर्ने। उकेतुरुमा हामीले क्लिक गर्ने। अनि चाहिँ तल भनेको के छ भन्दाखेरि होइन गिनको होइन, हामी गिनको हामी होइन अब इमा सुगु गिन्कोमा गर्ने। अब कुन गिन्को भने हामी गिन्कोमा होइन अब एटिएम हामी क्लिक गर्ने है। एटिएम भनेको कुन गिन्को, अब मैले युचो गिन्को गरेको छु या होजन सुरु मैले क्लिक गर्छु अनि नेक्स्ट गर्छु। यो नेक्स्ट भइसकेपछि होइन अब के गर्ने भन्दाखेरि होइन अब तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्छ होइन, अब खबोसी गाइस भने खबोसी गाइस क्लिक गर्नु। अब अर्को के छ भन्दाखेरि होइन अब तपाईँको कम्पनीको नाम, यहाँ कम्पनीको नाम राख्नु। अर्को फुरीगाना भनेको कम्पनीको नाम भनेको होइन अब हिरागानामा लेखिदिनु। त्यो कम्पनी भनेको कुन केनमा छ त्यो लेखिदिनु। कम्पनीको मोबाइल नम्बर के हो त्यो लेखिदिनु। अब त्यो कम्पनीमा तपाईँले कति वर्षमा काम गर्नुभयो त्यो यहाँ भनेको तल लेखिदिनु। अब 1 वर्ष गर्नुभयो कि 2 वर्ष गर्नुभयो कि 3 वर्ष गर्नुभयो त्यहाँ हामी चाहिँ लेखिदिनु होइन। यहाँ म लेख्छु सानो यो म लेख्छु 3 वर्षभन्दा माथि। अब होइन अब तपाईँ के कुन भिसा हो, गिजनको भिसा भने गिजनको भिसा हो, त्यो होइन भने तल सोनो तामा राखिदिनु। अब तपाईँ होइन अब कम्पनीमा स्टाफ भने खाइसन राखिदिनु। अब पार्ट टाइम जब हो पार्ट टाइम जब राखिदिनु। तल भने इन्सोको भनेको अब होटल भने इन्सोको राख्नु, त्यो होइन भने अरूमा केहीमा राखिदिनु। तल मुत्त इनाइमा क्लिक गर्नु, चुकीमा क्लिक गर्नु। यति क्लिक गरिसकेपछि होइन फेरि हामी होइन मोसीगोमीमा हामीले क्लिक गऱ्यौँ, हेर्नु यसमा छँदैछ। तल भनेको किबो सिनाईमा क्लिक गर्ने, किबो सिनाईमा क्लिक गर्ने। तल भनेको होइन अब वान my हुन त्यो छँदैछ क्लिक गर्ने। तल भनेको चुकीमा गरिसकेपछि अब हामी चाहिँ आफ्नो हुन जुन हामी ब्याङ्क एड गरेको थियौँ त्यो ब्याङ्कको हामी चाहिँ फुल हामी हुन अब हाल्ने पासवर्ड के हो हाल्ने होइन सबै हामी हाल्नुपर्छ। यसमा हामी के छ भन्दाखेरि हुन युचो गिनको वेबमा हामीले क्लिक गर्ने। अनि हुन अब तल भनेको हुन निलो बटनमा हामीले क्लिक गर्ने। यता हामी निलो हामीले क्लिक गरिसकेपछि होइन अब हामी के गर्नुपर्छ भन्दाखेरि तपाईँको जुन छ नि त्यो हुन ब्याङ्कको होइन अब यसमा दोही हुन दोहीमा क्लिक गर्ने। तल छ नि दोही सुरुमा क्लिक गर्नु। अनि यो भनेको के भन्दाखेरि होइन तपाईँसँग होइन त्यो युचो भन्दाखेरि होइन अब जेपी ब्याङ्कको कार्ड होला, त्यसमा होइन माथि लेख्यो होला के 19870 होइन अगाडिको 1 पछाडिको 0 नलेखेर बिचको तिनवटा भनेको यसमा लेख्नु होला। तिनवटा लेखिसकेपछि सुसुमुमा क्लिक गर्ने। अनि सुसुमुमा क्लिक गरिसकेपछि यसमा भनेको के हो भन्दाखेरि तपाईँको त पासवर्ड के हो, एटिएम होइन एटिएम कार्ड पासवर्ड के हो, पछाडिको 1 छोडेर चाहिँ हामी अगाडिको चाहिँ 7वटा चाहिँ लेख्न जरुरी छ। यहाँ 7वटा चाहिँ लेख्ने। 7वटा लेखिसकेपछि तल भनेको होइन अब तपाईँको चाहिँ होइन जन्ममिति कति हो, त्यो जन्ममिति तपाईँ चाहिँ होइन तपाईँ के हो भन्दाखेरि त्यो सबै भनेको यहाँ राखिदिने होइन। मेरो भनेको 1993 6 महिनाको 10 तारिक मेरो मैले यहाँ हाल्दैछु। हालिसकेपछि अर्को न तपाईँको मोबाइल नम्बर कति हो, तपाईँको मोबाइल नम्बर कति, त्यो मोबाइल नम्बर तपाईँ चाहिँ हालिदिनु। हालिसकेपछि अनि के गर्ने भन्दाखेरि होइन यहाँ होइन अब सुसुमु भन्ने अब चाहिँ तल क्लिक गर्ने। अनि क्लिक गरिसकेपछि यहाँ के छ भन्दाखेरि होइन अब तपाईँको यहाँ भनेको सबै सबै देखिन्छ। देखिसकेपछि होइन तल हामी यहाँ के छ भन्दाखेरि अब तपाईँको मोबाइल नम्बर कति फेरि भनेको यहाँ आफ्नो मोबाइल नम्बर चाहिँ हाल्नु होला। यहाँ मोबाइल नम्बर हालिसकेपछि सुसुमुमा क्लिक गरिसकेपछि के आउँछ भन्दाखेरि यहाँ सुरुमा यहाँ मोबाइल नम्बर आफ्नो हाल्नु होला। यो मोबाइल नम्बर हालिसकेपछि त्यहाँ होइन अब सुसुमुमा क्लिक गर्ने। मोबाइल नम्बर मैले यहाँ होइन मोबाइल नम्बर हालेको छैन है। मोबाइल नम्बर हालिसकेपछि 0900। यसमा हामी मोबाइल नम्बर हालिसकेपछि हामी के गर्ने भन्दाखेरि चुकीमा हामीले क्लिक गर्ने। क्लिक गऱ्यो भने तपाईँको एउटा मेसेज बनि जान्छ। मेसेजमा हुन तपाईँको 5वटा भनेको चाहिँ अङ्कको चाहिँ मेसेज जान्छ। त्यो मेसेज हुन जुन छ नि यसमा आएर हामी क्लिक गर्ने। यसमा हामीले क्लिक गरिसकेपछि के आउँछ भन्दाखेरि यहाँ आफ्नो मोबाइल नम्बर हामी हालिसकेपछि यहाँ के आउँछ भन्दाखेरि होइन त्यो हामी हालिसकेपछि तपाईँ फेरि यहाँ डाटा भनेर देखिन्छ। तपाईँको हुन एटिएमको हुन सबै डाटा भनेर यसमा देखिन्छ। तल भनेको सुसुमुमा क्लिक गर्ने। तल होइन हामी निलो बटनमा हामी खिचिसकेपछि के हुन्छ भन्दाखेरि सुसुमुमा क्लिक, अहिले भने सुसुमुमा क्लिक गऱ्यो भने अनि तपाईँको मोबाइल हुन अब त्यहाँ भनेको यहाँ माथि आइसक्यो, त्यो माथि भन्दा 090950 त्यो अङ्क भनेको तल भनेको हालिदिने। यसमा हालिसकेपछि के गर्ने भन्दाखेरि सुसुमु तलको निलो बटनमा खिच्ने। यसमा खिचिसक्यो भने अब लास्ट भनेको के हो, आंसुबानको तपाईँको ब्याङ्कको चाहिँ पिन नम्बर कति हो, जुन चारवटा पिन नम्बर के हो त्यो पिन नम्बर यसमा हाल्ने। यसमा हालिसकेपछि तल भनेको सुसुमुमा क्लिक गर्ने। यसमा गरिसकेपछि तपाईँको यहाँ सबै डाटा भनेको देखिन्छ। तल भनेको कोजमा हामी क्लिक गर्ने। अनि क्लिक गरिसकेपछि तपाईँको यहाँ भनेको देखिन्छ। देखिसकेपछि थोरै हामी तल गरेर चाहिँ थोरै यहाँ दोही सुरुमा क्लिक गर्ने, दोही सुरुमा क्लिक गर्ने। तल भनेको मोसीगोमीमा क्लिक गर्ने। तल हामी चाहिँ मोसीगोमीमा क्लिक गर्ने। यो क्लिक गरिसकेपछि के गर्ने भने थोरै हामी तल गरेर चाहिँ मोसी कोमनाई हैन, यो मोसी कोमा यसमा चाहिँ क्लिक गर्नु होला, किनभने अब यसमा गऱ्यो भने तपाईँको हुन ब्याज भने धेरै लाग्छ, त्यसैले मोसी कोमीमा क्लिक गर्नु। अनि यो भनेको हामी जिउमान गर्नु, जिउमान भनेको 10 होइन 1 लाखको क्रेडिट कार्ड लिएन क्या, जिउमान गर्नु। यो सबै केही पनि गर्नु पर्दैन। तल आएर होइन अब यसमा क्लिक गर्ने होइन। तल आएर सबैभन्दा के छ भन्दाखेरि मोसी कोमना यसमा हामीले क्लिक गर्ने। तल भनेको चुकीमा क्लिक गर्ने। चुकीमा क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि थोरै तल आएर चाहिँ यो मोसी गोमीमा हामीले क्लिक गऱ्यो भने तपाईँको जुन सबैभन्दा कुरो अब त्यो कम्प्लिट हुन्छ है। यो मोसी गोमीमा क्लिक गऱ्यो भने तपाईँको पुरै भनेको कम्प्लिट हुन्छ। अनि तपाईँको 7 दिनभित्र भनेको तपाईँको रुममा चाहिँ क्रेडिट कार्ड आउँछ। धेरै सिम्पल छ। तपाईँ होइन अब यो हेऱ्यो भने राम्रोसँग गर्न सक्नुहुन्छ। Bye bye.